स्वाभिमान र समृद्धिको अभियानमा निरन्तर न्युज। नमस्कार, न्युज 24 टेलिभिजनको पावर न्युजमा तपाईलाई हार्दिक स्वागत छ। दर्शकवृन्द, माथि खोला बग्छ, तल खोला बग्छ, तर वर्षौंदेखि खोलाको बीच भाग गायब छ। कस्तो अचम्म, यसरी वर्षौं वर्षदेखि यसो भइरहँदा पनि सम्बन्धित निकाय भने मौन छ। कुरा टुकुचा खोलाको हो। यो खोलाको मुहान बुढा नीलकण्ठदेखि जय नेपाल हलसम्म खोला देखिन्छ र छ पनि, तर जय नेपाल हलदेखिको नक्सामा यो टुकुचा खोला नै गायब छ। भित्रभित्रै वर्षौंदेखि खोला बगिरहेको छ, तर नक्सामा भने यो खोला गायब पारिएको छ। केही मुट्ठीभर व्यापारीको कारण यस क्षेत्रमा टुकुचा खोला गायब पारेर ठुलठुला गगनचुम्बी भवनहरू बनाइएका छन्। यो ठाउँमा कसरी टुकुचा खोला गायब पारियो र यसमा कसको स्वार्थ छ? आजको पावर न्युज यसै विषयमा केन्द्रित छ।
कुनै बेला इच्छुमतीको नामले चिनिने यो टुकुचा खोला बुढा नीलकण्ठबाट सुरु भएको टुकुचा बालुवाटार हात्तीसार प्रदर्शनी मार्ग हुँदै थापाथली नजिक बागमतीमा गएर मिसिएको छ। कुनै समय ठुलै खोलाको रूपले चिनिने टुकुचाको चौडाइ यति बेला आधा दुब्लाएको मात्रै छैन, कतिपय स्थानमा त खोला नै गायब पारिएको छ। खोलालाई पछ्याउँदै जाँदा बालुवाटार, गैरीधारा, हात्तीसार क्षेत्रमा टुकुचा खोला बेपत्ता नै हुन्छ। हात्तीसार क्षेत्रमा त टुकुचा खोलामाथि व्यापारिक भवनहरू बनेका छन् र त्यहाँ बैंक, इन्सुरेन्स तथा रेस्टुरेन्टहरू सञ्चालनमा छन्। मुख्यतः गैरीधारादेखि कमलादीसम्म पुग्दा टुकुचा खोलाको अस्तित्व करिब करिब सकिएको छ। नारायणहिटी दरबारबाट बाहिर आएपछि हात्तीसारको जय नेपाल हलदेखि कमलादीसम्म टुकुचा बेपत्ता छ। अहिले सङ्ग्रहालय बनेको नारायणहिटी दरबारबाट जय नेपाल फिल्म हलसम्म टुकुचा पुरै बेपत्ता छ। भूमिगत टुकुचा ठ्याक्कै कहाँनिर बगिरहेको छ भन्न सकिँदैन। करिब 300 मिटर क्षेत्रमा टुकुचामाथि धेरैले महल ठडाइदिएका छन्, तर पनि सरकारी निकायहरू नै तैचुप मैचुप भएका छन्।
हामी यति बेला नारायणहिटी दरबारभित्रको यो उत्तर ढोकातिर छौँ र जहाँबाट टुकुचा खोला बगिरहेको हामी देख्न सक्छौँ। यो उत्तर ढोकाको तत्कालीन राजदरबारभित्रको उत्तर ढोकाको यो बाँसको झ्याङ भएको स्थानबाट टुकुचा खोला बगेको छ र दक्षिणपट्टि जय नेपाल हलको ठिक अगाडिपट्टि जहाँ सेन्ट्री बसेको छ त्यो सेन्ट्री बसेको ठिक तलबाट टुकुचा खोला पास भएको छ र कमलादीको काठमाडौँ प्लाजाको ठिक पछाडि टुकुचा खोला भेट्न सकिन्छ। तर हात्तीसार क्षेत्रमा टुकुचा खोला गायब पारिएको छ। तत्कालीन अवस्थामा 2021 सालको नापीमा पनि टुकुचा खोला देखाइएन। किन देखाइएन, कसरी देखाइएन, त्यो नापीले अहिलेसम्म भन्न सकेको छैन। यद्यपि खोला मिच्न पाइन्न भन्ने कानुन छ र त्यही कानुनलाई आधार मान्दै त्यही कानुनलाई मानेर तत्कालीन अवस्थामा राजदरबारभित्र पनि टुकुचा खोला खुल्ला रूपमा बग्न दिइएको थियो।
काठमाडौँको हात्तीसार क्षेत्रको नापी 2033 सालमा भएको थियो। 2033 सालमा गैरीधारा क्षेत्र, नारायणहिटी दरबार र हात्तीसारको नापी गर्ने प्रमुख नापी अधिकृत थिए राजेन्द्र प्रसाद मराठा। मराठाले गैरीधारा क्षेत्रमा टुकुचा खोलाको नापी गरेका छन्। नारायणहिटी दरबारभित्र पनि टुकुचा देखाएका छन्, तर हात्तीसार क्षेत्रमा टुकुचा गायब पारिदिएछन्। मराठाले नै गरेको नापीमा टुकुचा कमलादीमा पनि देखिएको छ, तर हात्तीसार क्षेत्रमा चाहिँ मराठाले टुकुचा खोला देखाउन चाहेनन् वा सकेनन्। यही विषय गम्भीर हो र यही प्रश्न उठेको छ कि नापी अधिकृतले किन यसरी यो खोला गायब पारिदिए र यसरी खोला गायब पार्नुमा कसको हात छ भन्ने तथ्य अझै पनि सत्तामा आएको छैन। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 ले खोला सम्बन्धी स्पष्ट कितान गरेको छ कि खोलो कसैले छोप्न पाउँदैन। यदि कसैले हडपेको, छोपेको वा मिचेको भए खोलो पूर्ववत अवस्थामै फर्काउनुपर्छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणका प्रमुख आयुक्त डाक्टर भाइकाजी तिवारी भन्छन्, खोला कसैले छोप्न पाउँदैन।
अवश्य पनि खोला छोप्न हुँदैन। हामीले 2064 सालको मापदण्ड, नेपाल सरकारले 2064 मङ्सिर 1 गतेदेखि लागू गरेको मापदण्डमा स्पष्ट रूपमा खोलाहरू छोप्न पाइँदैन भनेको छ। तत्पश्चात पनि ठाउँ ठाउँमा खोलाहरू छोप्ने काम धमाधम भइरहेका छन्। यसले विकृति विसङ्गति ल्याउँछ। भोलि त्यो छोपिएका खोलाहरूमा पानी स्वतः बाहिर बगेर जानुपर्ने हामी ओभरफ्लो भन्छौँ, जुन खोलाबाट भरिएर बाहिर जमिनमा जानुपर्ने पानी जान पाउँदैन। त्यतिखेर पानी थुनिसकेपछि र त्यो पानी थुनिएर खोलिने क्रममा स्कोरिङ भन्छ, त्यसले चाहिँ दायाँ बायाँ खोल्ने, दायाँ बायाँ भत्काइदिने यस्ता कामहरू हुन सक्छन्। त्यो भनेको भोलिको दिनमा यो विपद आइलाग्न सक्छ, घरहरू संरचनाहरू ढल्न सक्छन्, पर्खाल ढल्न सक्छ, घरका जग नै क्षति हुन सक्छ। यसले चाहिँ ठुलो क्षति निम्त्याउँछ। यही कारणले नै सरकारले यो दीर्घकालीन सोचको साथ गरेको निर्णय हो। जहाँसम्म विकृति विसङ्गतिहरू छन् यो क्रमिक रूपमा हट्छ भन्ने मलाई विश्वास छ। हिजोको दिनमा जसरी सडकका मापदण्ड नमानेर मान्छेहरूले चाहिँ अगाडि आएर घर बनाए, ती घरहरू अहिले भत्किने अवस्थामा पुगे, भत्किए, आफै भत्काउँदैछन्, सरकारले भत्काउँदैछ। त्यस्तै गरेर भोलि खोला किनारको पनि यो मापदण्ड लागू हुँदैन, यो चाहिँ सरकार चुप लाएर बस्छ भन्ने प्रश्नै उठ्दैन। एक दिन न एक दिन सरकारले चाहिँ आँट्यो भने नहुने भन्ने कुरै छैन, खाली गराउँछ।
उपत्यका विकास प्राधिकरणका आयुक्त तिवारी मात्र होइनन्, काठमाडौँ महानगरपालिकाका प्रवक्ता ज्ञानेन्द्र कार्की पनि खोला मिचेर घर बनाउन वा खोलालाई भूमिगत मार्गबाट लैजान नपाउने दावी गर्छन्।
यो एउटा के छ भने वातावरणको हिसाबले पनि कुनै पनि खोलालाई छोप्न पाइँदैन। त्यो एउटा प्राकृतिक चिज हो, त्यसलाई चाहिँ उसको आफ्नो स्पेसमा त्यसलाई बग्न दिनुपर्छ र वातावरण पनि त्यो चाहिँ एकदम त्यो ठिक होइन। र कति ठाउँहरूमा यो स्ल्याबहरू हालेर आफ्नो घर जाने बाटो चाहिँ मान्छेहरूले बनाएका छन्, त्यस्ता पनि महानगरपालिकाले पहिचान गरेका चिजहरू पनि भत्काउनुपर्छ। र यदि घरै बनाएको छ भने त त्यस्तालाई चाहिँ महानगरपालिका तपाईँले भनेको चिजहरूमा यसलाई चाहिँ अब महानगरपालिकाले अब नक्सा पास त हामीले गर्दै गर्दैनौँ। यदि त्यसरी नक्सा पास बेगर बनाएको छ त्यस्ता संरचनाहरू चाहिँ काठमाडौँ महानगरपालिकाले भत्काउँछ।
सरकारी निकायका जिम्मेवार भन्छन् खोला सार्वजनिक जग्गा हो र खोला कसैले पनि अतिक्रमण गर्न पाउँदैन। कानुन कागजमा लिपिबद्ध छ, खोलामाथि संरचना ठड्याउन निषेध गरिएको छ। तर लाजिमपाटको सरस्वती स्थानकै संरचना टुकुचा खोलामाथि बनाइएका छन्। टुकुचा खोलामाथि संरचना र व्यापारिक प्रयोजनका लागि टहरा उठाइएको धेरै स्थानमा देख्न सकिन्छ। कतिपय ठाउँमा टुकुचा कहाँनेरबाट बगिरहेको छ देख्न सकिँदैन। गैरीधाराबाट नारायणहिटी दरबार हुँदै टुकुचा खोला भित्र छिरेको छ र राजदरबारभित्र पनि टुकुचा खोला खुल्ला रूपमा बगिरहेको छ। नारायणहिटी दरबारबाट बाहिर आएपछि हात्तीसारको जय नेपाल हलदेखि कमलादीसम्म टुकुचा बेपत्ता छ र यसमा नापे कार्यालय, मालपोत, तत्कालीन नगर विकास समिति लगायतको कमजोरी देखिन्छ र मिलोमतोमा खोलालाई नै गायब पारेर संरचनाहरू निर्माण भएको वर्षौं बितिसक्यो, तर सरकारी निकायले यसको छानबिन भने थालेको छैन।
दर्शकवृन्द, हात्तीसार क्षेत्रको नापी 2033 सालमा भएको थियो र त्यस अघिसम्म यो खोला देखिन्थ्यो। भूमि सम्बन्धी ऐन 2021 तथा मालपोत ऐन 2034 र मालपोत नियमावली 2036 ले पनि खोला सम्बन्धी स्पष्ट किटान गरेको छ कि खोला कसैले छोप्न पाउँदैन। तर यहाँ त वर्षौं वर्षदेखि खोला गायब पार्दा पनि कोही बोलेकै छैन। बाँकी सन्दर्भसहित आउनेछौँ, तर त्यसअघि एकैछिन विश्राम। दर्शकवृन्द, न्युज 24 टेलिभिजनमा पावर न्युज बीच हुनुहुन्छ तपाईँ र हामी मिचिएको टुकुचा खोलाबारे केन्द्रित छौँ। अब प्रस्तुत गर्छौँ बाँकी सन्दर्भ।
नेपाल सरकार मन्त्री परिषद बैठकले 2064 साल मङ्सिरको 1 गतेदेखि एउटा निर्णय गरेको छ र त्यो निर्णयमा भनिएको छ कि काठमाडौँ उपत्यका लगायतका देशका विभिन्न स्थानका खोलाहरू छोप्न पाइने छैन र यदि कुनै स्थानमा खोलाहरू छोपिएका छन् भने पनि त्यो पूर्ववत अवस्थामा फर्काउनुपर्छ अर्थात् खोला खुल्ला गर्नुपर्छ भनेको छ। तर हामी देख्न सक्छौँ यो हात्तीसार क्षेत्रमा टुकुचा खोला वर्षौँदेखि छोपिएका छन्। यहाँ टुकुचा खोलामाथि संरचनाहरू निर्माण गरिएका छन्, खडा गरिएका छन् र यहाँ ठुला ठुला बिल्डिङसम्म बनाएका छन्। हामी देख्न सक्छौँ यो लक्ष्मी ब्याङ्क रहेको भवन हो, जुन लक्ष्मी ब्याङ्कको तलबाट टुकुचा खोला गएको छ र यो अर्को एउटा सानो टहरा छ, राणाकालीन टहरा हो, यहाँका स्थानीय राणाले बनाएको टहरा र यो टहराको मुनिबाट टुकुचा खोला बगिरहेको छ। हामी दरबारभित्र टुकुचा खोला खुल्ला रूपमा देख्न सक्छौँ। त्यसै गरी काठमाडौँ प्लाजाको पछाडिपट्टि पनि टुकुचा खोला बगिरहेको छ। तर यो बिचको स्थानमा जय नेपाल हलदेखि यो हात्तीसार कमलादीसम्म टुकुचा खोला बेपत्ता पारिएको छ र खोलालाई छोपेर खोलामाथि संरचना निर्माण गरिएका छन्।
हात्तीसारमा टुकुचा खोला गायब पारिएको छ। 2033 सालमा हात्तीसार क्षेत्रमा नियतवश टुकुचा खोला गायब पारिएको स्पष्ट बुझ्न सकिन्छ, किनभने दरबार बाहिरको हात्तीसारबाट बाहिरको गौरीधारा क्षेत्रमा टुकुचा बगिरहेको छ भने कमलादीमा आएर पनि टुकुचा खोला बगेको स्पष्ट देखिन्छ। त्यसो भए बीचमा टुकुचा खोला नभएकै हो त?
उपत्यका विकास प्राधिकरणका आयुक्त भन्छन्, भूमिगत बाटो बनाएर टुकुचा बगेको छ।
टुकुचा खोलाको चौडाइ चाहिँ नापी नक्साले यकिन गर्ने कुरा हो पहिलो कुरा। त्यो चौडाइ यकिन भइसकेपछि चौडाइको खोलाको साबिकको खोला नापी नक्साको किनारबाट 4 मिटरभित्र कुनै पनि निर्माण गर्न पाइँदैन भन्ने मापदण्डमा स्पष्ट व्यवस्था छ। त्यो पनि 2064 मक्सिर 1 गतेदेखि लागू भएको व्यवस्था हो। त्योभन्दा अगाडि टुकुचा खोलाको मापदण्ड थिएन। त्योभन्दा अगाडि चाहिँ धोबी खोला, मनोहरा, विष्णुमती र बागमतीको मात्र मापदण्ड तोकिएको थियो र पछि आएर अहिले उपत्यकाभित्रका सबै खोलाहरूको मापदण्ड तोकिएको छ र नाम नखुलेका खोलाहरू पनि कम्तीमा 4 मिटर छोड्नुपर्छ भन्ने व्यवस्था छ। यो नियमसङ्गत बनाएको छन् भने भोलि गएर क्षतिपूर्ति दिएर हटाउन भत्काउन सकिन्छ राज्यले जहिले पनि। अब नक्सा पासै गरेर बनाएको छन्, नियमसङ्गत बनाएको छन् भनेदेखि त तिनलाई चाहिँ सम्मान पनि गर्नु पर्यो। एउटा निकायले पास गर्ने, अर्को निकायले होइन यो विपरीत भयो भन्न मिलेन। त्यसले गर्दाखेरि अब बन्ने घरहरू चाहिँ अवश्य पनि यो मापदण्ड मिचेर बन्दैनन् भन्नेमा म विश्वस्त छु र सम्बन्धित स्थानीय निकायहरूले नक्साको स्वीकृति दिँदाखेरि पनि यसलाई विचार गरेर दिनुहुन्छ भन्ने नै लाग्छ मलाई। यदि त्यसको विपरीत गरेको अवस्थामा नक्सा सिफारिस गर्ने, नक्सा स्वीकृति दिने र नक्सा पास गराउने व्यक्तिहरू नै दोषी भागी हुन्छन् र कानुन बमोजिम कारवाही हुन्छ।
खोला निरन्तर बग्ने नै भयो र त्यो रोकिने विषय नै भएन। त्यसो भए बीचमा खोलो हराउँदा पनि तपाईँहरूले के हेरेर नाप नक्सा गरेको त? के त्यसको नैतिक जिम्मा तपाईँहरूले लिनु पर्दैन? हामीले यो प्रश्न नापे कार्यालय दिल्ली बजारका प्रमुख नापी अधिकृत मग्नु दत्तलाई सोध्यौँ। उनको रेडिमेड जवाब आयो, हामीले सतह मात्रै नाप्ने हो।
नाप जाँच गर्दा जे देख्छ त्यो नाप्छ। खोला देखियो खोला नाप्छ, घर देखियो घर नाप्छ, बाटो देखियो बाटो नाप्छ। तत्कालीन अवस्थामा नाप नक्सा गर्ने बेलामा जे देखिएको छ त्यो नाप्छ। खोला माथि पनि छ तल पनि छ भन्नुभयो होइन, तर बिचमा छैन भने कहिलेदेखि छैन त्यो कुरा आयो। अब जुन बेलामा नाप नक्सा भयो त्यो मितिमा यदि खोला छ भने नक्सामा देखिने भयो। अब नाप नक्सा हुने मितिमा यदि अब माथि कसैले अब घर बनाएको छ र त्यतिखेर त अब यो खोला भित्र कहाँनिर छ त्यो पत्ता लगाउन गाह्रो भयो। सर्फेसमा जे देख्यो उसले त्यो नाप्छ र त्यही अनुसारको नक्सा बन्छ।
दत्तका अनुसार तत्कालीन गोसवारा नापीले अमिन र अधिकृत खटाउँदा फिल्डमा जे देखियो त्यही नै नाप्ने गरी खटाएको कारण फिल्डमा खोला नदेखिएकोले नक्सामा खोला नदेखिएको दत्त दावी गर्छन्। तर तल र माथि खोला हुने अनि बीचमा नहुने कसरी हुन सक्छ? उनको जवाब यस्तो छ।
अब अहिले पनि नाङ्गो आँखाले देख्दाखेरि त अब खोला देखिँदैन मानौँ। अब नापी हुने बेलामा खोला थियो कि थिएन, नापी हुने बेलामा यदि खोला भएको भए जहाँ जहाँ थियो त्यहाँ नाप नक्सा गर्यो, जहाँ थिएन घर बनेको छ भने त्यही अनुसारको नाप नक्सा गर्यो र नक्सामा घर बाटो मात्रै देखियो। खोला अब कहाँनिर छ त्यो त देखिएन, त्यसकारण नाप नक्सा भयो। अब त्यसरी त अब पानी माथि पनि बग्छ तल पनि बग्छ भने त त्यो भित्रभित्र बगेको होला त त्यो सर्वसाधारणले अथवा जसले पनि भन्न सक्ने कुरा भए, तर त्यसको पोजिसनको बारेमा पो भन्न सकिएन कि कुन घरको मुनिबाट बगेको छ अथवा कुनै एउटा घरको कुन कोठाको तल छ त्यो खोला, त्यो त अब नापीले हेरेर पत्ता लगाउने अवस्था छैन। अब टुकुचा खोला कहाँनिर छ त्यो गर्नको लागि त्योभन्दा पहिलेको नक्सा भयो भने हामी सजिलै खोजबिन गर्न सक्छौँ। जस्तै कि कुनै क्षेत्रमा पुनः नापी भयो भने सुरुको नापीमा खोला छ र पछि त्यो गायब भयो भनेदेखि हामी त्यो सजिलैसँग खोजबिन गर्न सक्छौँ। साबिकको नक्सा र हालको नक्सा ओभरले गर्दाखेरि खोला कहाँनिर थियो त्यो एक्ज्याक्ट पोजिसन हामी पत्ता लगाउन सक्छौँ। तर सुरु नापीकै बेला जुन क्षेत्र भन्दै हुनुहुन्छ त्यो क्षेत्रको नाप नक्सा भएको त्यसपछि नाप नक्सा भएकै छैन, एकचोटि मात्रै नाप नक्सा भयो, त्यसको पुरानो नक्सा हामीसँग छैन। पुरानो नक्सा भएको भए पहिलेको खोलाको पोजिसन के छ त्यो नक्सामा देखाउन र अगाडि अनुसन्धान गर्न मिल्थ्यो। तर पहिलेको कुनै डकुमेन्ट हामी कहाँ छैन। हामी कहाँ डकुमेन्ट भनेकै 33-34 सालमा नाप नक्सा भएको नक्सा छ, त्योभन्दा अगाडिको कुनै डकुमेन्ट नभएकोले त्यो खोला कहाँनिर छ भनेर हामी यकिन गर्न समर्थ छैनौँ।
नीति र कानुनमा खोला मिच्न पाइँदैन भनिएको छ। यदि कसैले खोलो मिचेको वा छोपेको भए पूर्ववत अवस्थामा नै फर्काउनुपर्छ। तर नापे कार्यालयले खोलामाथि नापेर कित्ता छुटाइदिने, मालपोत कार्यालयले लाल पूर्जा दिने र काठमाडौँ महानगरपालिका तथा उपत्यका विकास प्राधिकरणले नक्सा स्वीकृत गरिदिने। त्यसो भए गल्ती कसको त? प्राधिकरणका आयुक्त डाक्टर भाइकाजी तिवारी भन्छन्, पहिलो गल्ती नापीकै हो।
अब नापी, नयाँ नापी हुँदाखेरि नापीले खोला देखेन, नापी दिएन। अब अहिले आएर चाहिँ त्यो नापी नदिएको कारणले गर्दाखेरि स्थानीय निकायले पूर्जा आएर नक्सा पास गरिदियो। नक्सा पास गरेर बनाउनेहरूले एउटा दुईवटा घरमा अहिले सुन्नमा म आफूभित्र गएर चाहिँ हेरेको छैन, साबिकमा भएको गुम्बजभन्दा पनि 2 गुणा 3 गुणा ठुलो पारेर गुम्बज पारेर भोलि बाढी आयो केही भएर आयो भने पनि आफ्नो घर क्षति नहुने गरी उनीहरूले पुवाल राखेर चाहिँ घर निर्माण गरेको छन् भन्ने सुनेको छु। अब यसमा अरू विस्तृत कुराहरू मलाई जानकारी छैन। यो त अब नक्सा पास गराउने निकाय पनि जिम्मेवारी हुनु पर्यो, जसले त्यसरी निर्माण गरेको छ त्यो निर्माण गरे व्यक्ति होस्, कम्पनी होस्, संस्था होस्, ती जिम्मेवारी हुनु पर्यो। सरकारले कुनै पनि निकायलाई जिम्मेवारी बनाएर यो चिज खाली गर्नु पर्यो, यो चिज यो प्रयोगमा ल्याउनु पर्यो भन्यो भने अब भन्नुहोस् कुनै ठाउँमा चाहिँ खोला छ, त्यो खोलामा चाहिँ छोपियो, अब खोलालाई चाहिँ हरियाली बनाएर पार्क बनाउनु पर्छ भनेर स्थानीय निकायलाई जिम्मा दिएला, अथवा उपत्यका विकास प्राधिकरणलाई जिम्मा दिएला, अथवा अरू त्यो पार्क निर्माण गर्न सक्ने अरू निकाय, भवन निर्माण विभाग, सहरी विकास विभाग, यिनीहरूलाई जिम्मा देला। त्यस्तो अवस्थामा चाहिँ त राज्यले दिएको जिम्मेवारी त पुरा गर्नुपर्ने अवस्था आइहाल्छ। खोला देखाइदियोस् भत्काइदिन्छु भन्ने चाहिँ अवस्था छैन। किन भन्दाखेरि खोला नापी नक्सामै खोला नभइसकेपछि चाहिँ त्यो देखाइदियोस् भन्ने कुरा आएन। नापीले नै म यकिन गर्दिनँ, गर्न सक्दिनँ, हामीले सोधेका थियौँ। विगतमा कसैको नक्सा पासको उजुरी परी आइसकेपछि म जिल्ला आयुक्त हुँदा नापी कार्यालयलाई खोला यकिन गरिदिनु भनेर हामीले लेखेका थियौँ। नापीमा यकिन गर्न नसकिने, खोला नदेखियोले यकिन गर्न नसकिने भनेर आयो। तर अब अहिले पनि त्यो नापीले त यकिन गर्दैन, उनीहरू जमिन मुनिको सर्वे गर्ने होइन, बाहिर सर्फेसमा गर्ने सर्वेमा नक्सा देखेन, खोला देखेन भनेदेखि त उसले देखेन भन्न पाउने राइट छ। तापनि खोलो कहाँबाट छिरेको छ र कहाँबाट निस्किएको छ, सम्भाव्य खोलो यहाँ छ है भनेर डटेड लाइनमा समेत देखाउन सकिन्थ्यो होला जस्तो मलाई लाग्छ। म एउटा त्यही इन्जिनियरिङ पेसाकै विद्यार्थी भएको कारणले खोला एउटा मुखबाट छिरेपछि अर्को मुखमा निक्लिरहेको छ भने यो दुईवटा पोइन्टमा खोला लगभग यही लाइनमा बगेको छ, सोझो बगेको छ भनेर देखाउन सक्ने अवस्था त अवश्य पनि हुन्थ्यो होला। अब यहाँ के कारणले किन देखाइएन, नियतवश देखाइएन, भुलवश देखाइएन, यो हाम्रो जान्न सक्ने विषय भएन।
नापीले कित्ता काट र मालपोतले लालपूर्जा दिएपछि काठमाडौँ महानगरपालिकाले घर बनाउने नक्सा दिनु अचम्मको विषय होइन। तर उपत्यका विकास प्राधिकरण र काठमाडौँ महानगरपालिकालाई हात्तीसार क्षेत्रमा टुकुचा पुरिएको छ भन्ने राम्रोसँग थाहा छ। तर थाहा हुँदा हुँदै पनि यी दुईवटै निकायले टुकुचा खोला पूर्ववत अवस्थामा फर्काउने वा खोला बाहिर निकाल्ने प्रयास गरेन। बरु व्यापारिक भवनहरू निर्माण गर्नका लागि धमाधम नक्सा पास गरी स्वीकृति दिन थाले। यही बीचमा हात्तीसार उपभोक्ता समितिले 2065 सालमा हात्तीसारमा टुकुचा खोला पुरेर व्यापारिक भवनहरू निर्माण हुन लागेकोले निर्माण रोक्न गरिमाउ भनी निवेदन पनि दिए। त्यस विषयमा काठमाडौँ महानगरपालिकाले छानबिन पनि गर्यो र फिल्डमा गएर बुझ्यो पनि। फिल्डमा बुझ्दा जमिन मुनि खोला रहेको महानगरले पत्तो पायो। महानगरको आफ्नै प्रतिवेदनमा यो कुरा उल्लेख समेत गरिएको छ। खोलामाथि संरचना बन्न लागेको थाहा पाएपछि महानगरपालिकाले तत्काल निर्णय रोक्का राख्न लक्ष्मी बैंक र एसबीएल डेभलपर्सलाई निर्देशन पनि दियो। तर सुकुम्बासीका बस्तीमा डोजर चलाउन सक्ने महानगरपालिकाले व्यापारिक घरानाका भवनहरू भत्काउन त के, निर्माण रोक्का राख्न पनि सकेन। हामीले 2065 सालमै रोक्का राख्न निर्देशन दिए पनि त्यो निर्देशनको पालना किन भएन भनेर महानगरका प्रवक्ता ज्ञानेन्द्र कार्कीलाई सोध्यौँ। उनले आफ्नो जानकारीमा भर्खर आएको भन्दै कसैले नियम मिचेर संरचना बनाएको भए त्यो संरचना भत्कने दावी गरे।
नक्सा पास त कुनै पनि भुलवश भन्ने हुने भन्ने कुरै यो अर्थै आउँदैन। यो त भएको हुन्छ र ओनरले घर बनाउने मान्छेहरूले मिचेर छ, त्यसमा चाहिँ हामीले भत्काउनु चाहिँ हामीले चाहिँ महानगरपालिकाले चाहिँ भत्काइरहेको छ। सहरीकरण, बढ्दो सहरीकरणले गर्दाखेरि यो खुम्चिने चाहिँ चलन छ। यो व्यक्तिहरूको जुन आफ्नो निजी स्वार्थका कारण यस्तो भइरहेको छ, त्यसलाई चाहिँ अब काठमाडौँ महानगरपालिका सम्बन्धित क्षेत्रसँग मिलेर निकाय हामीले अब यसलाई जस्तो बागमती हामीले सफाइ अब त गरिरहेको छौँ, टुक्काको पनि सफाइ अभियान अब थाल्नुपर्छ जस्तो मलाई चाहिँ लागेको छ। गैर कानुनी रूपमा बनाएको भने त प्रश्न हुन्थ्यो त। त्यस्ता संरचनाहरू हामीले त्यसलाई चाहिँ हामीले निर्माण सम्म दिँदैनौँ, जसको चाहिँ नक्सा पास भएको छैन, त्यो कुनै दिन कुनै दिन त्यो चिज त्यो त भत्किन्छ भत्किन्छ नि। र सरकारको शक्ति नै भन्ने चाहिँ अर्थ आउँदैन होइन। त्यस अब उजुरी हुन्छ, उसलाई पनि म्याद होला, चिजहरू होला, सरकार कमजोर छ भन्ने चाहिँ यो अर्थ होइन। सरकारले अर्थ यस्तो चाहिँ भइदिए भए यत्रो बाटो विस्तार हुने पनि थिएन। यदि सरकार कमजोर भइदिएको भए बाटो विस्तार पनि हुन्थेन। यस बाटो विस्तारको क्रममा सबभन्दा ठुलो भूमिका काठमाडौँ महानगरपालिकाकै हो। सडक विस्तारहरू चाहिँ भइरहेछन्। अब अनैतिक कारण चाहिँ बनाएका निर्माणहरू पनि हामीहरूले हाम्रो चाहिँ यहाँ चाहिँ बोर्ड बस्छ, यहाँको चाहिँ कानुन, यहाँको चाहिँ मिटिङ छ, त्यो मिटिङबाट चाहिँ पास गरेपछि अनि हामी भत्काउने प्रक्रिया अगाडि बढाउँछौँ।
उपत्यका विकास प्राधिकरणको नीति अनुसार अहिले टुकुचा खोला वरपर संरचना निर्माण गर्दा सिमानाबाट 4 मिटर छोड्नुपर्ने प्रावधान छ। तर हात्तीसार क्षेत्रमा टुकुचाको सिमानाबाट 4 मिटर त के टुकुचा माथि नै संरचना निर्माण भएको छ। व्यापारिक घरानाहरूको भवन रहेकोले त्यो भवन भत्काउने त परेको कुरा स्पष्टीकरण सोध्न समेत आँट कसैले गरेको छैन। बरु उपत्यका विकास प्राधिकरणको काठमाडौँ जिल्ला आयुक्त कार्यालयले यस सम्बन्धी फाइल नै गायब पारेको छ र दोषीहरूलाई कारबाहीबाट उन्मुक्ति दिन खोजिरहेको छ। हात्तीसारमा टुकुचा भूमिगत छ भन्नेमा सबै सहमत छन्, तर आफै भूमिगत भएको भने होइन। भूमिगत बनाएर टुकुचा माथि महल उभ्याइएको हो। महलहरू मुनि दबाइएको टुकुचा अहिले पनि बगिरहेको छ। टुकुचा ठ्याक्कै कहाँनिरबाट बगेको छ र टुकुचाको अस्तित्व फेरि पुरानै अवस्थामा कसरी फर्काउने भन्ने अहिलेको मुख्य सवाल हो। तर यो बदमासीमाथि कारबाही प्रक्रिया अगाडि बढाउन सरकारवालाहरूले खुट्टा भने कपाइरहेका छन्।
दर्शकवृन्द, टुकुचा खोला गायब पारिएको नापी मालपोत काठमाडौँ महानगरपालिकादेखि सबै सरकारवाला निकायलाई थाहा छ। जानकारी नभएर भन्दा पनि यहाँ जानकारी भई भइकन खोला मिच्नेहरूलाई कुनै कारवाही भएको छैन। त्यसैले हामी यस्तो प्रवृत्तिको अन्त्य होस् भन्नका खातिर बोलिरहेका छौँ र निरन्तर फलोअप गर्दै जानेछौँ। तर आजलाई यति नै पावर न्युज। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.tv मा हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुन्छ। अहिलेलाई बिदा दिनुहोस्। हामी पुनर्निर्माण, सबल नेतृत्व र सुशासनको निरन्तर फलोअपमा छौँ। नमस्ते।